बेला चाहिँ हामी सीमान्त केसी उर्फ भरत भट्टराईको गाउँमा आइरहँदाखेरि यहाँका स्थानीयहरू के भन्छन् हामी यहाँलाई जस्ताको त्यस्तै राखिदिन्छौँ है। उहाँको घर यही हो, यहाँ धेरैजना स्थानीयहरू हुनुहुन्छ। हामीले यथार्थ जे हो, उहाँहरूले जे बोल्नुहुन्छ त्यही राखिदिएका छौँ।
धामी होइन यो मान्छे, धामी होइन, यो उडन ठेउलो के आयो यसलाई केही होइन।
के चाहिँ हो, के हो त? अनि आँखाले हेरेकै भरमा निको पार्छन् अरे त नि।
यो विश्वास छ हामीहरूलाई विश्वास लागेन।
तपाईँहरू यहीँ स्थानीय छिमेकी हो?
बाबु यहाँ म छिमेकी हुँ, बाबु गइरहेछ यहाँबाट बिमारी भएर, बाबु निका भए, बाबु साह्रै छन् अरे, अनि कसरी निको पारो? मै को स्थानीय हुँ, म देवी प्रसाद दाहाल हो मेरो नाम थर।
हजुर,
म भनिदिन्छु नि त, तपाईँहरूले यो देखाउनुहुन्छ सबैतिर।
उहाँको पृष्ठभूमि के हो, उहाँ के गर्नुहुन्थ्यो होइन? अहिले त एकाएक उहाँ चाहिँ अलौकिक शक्ति छ ममा, हेरेकै भरमा निको पार्छु बिरामी भन्दै हिँड्नु भएको छ। तपाईँहरू स्थानीय हुनुहुन्छ, यथार्थ के हो तपाईँहरूलाई पनि धेरै कुरा थाहा हुन्छ। हामी वास्तविकता बुझ्न आइपुगेका छौँ, भन्नुहोस् त।
हामीले जाने अनुसार त्यसो हो।
अब हामी त के जान्नुमा, बाहरू नै जान्नुहुन्छ क्या। हामी त अब अलि नयाँ नयाँ जस्तो भनौँ न, अब छिमेकी नै हो कि, तर पनि अब उहाँको बुवा चाहिँ हो नि त, धामी हुनुहुन्थ्यो। अब छोराको बारेमा चाहिँ हामीलाई पनि भर्खरै थाहा भएको है, त्यहाँभन्दा चाहिँ हामीलाई थाहा छैन।
हस्, धन्यवाद यहाँहरूलाई।
यहाँ 12 वर्ष 15 वर्ष भयो ऊ मान्छे यहाँ देखेकै छैन, आउँदैन, आउनै हुँदैन।
उहाँले बोलेको हिजो हाम्रो युवा मञ्च नेपालले राख्नु भएन अरे, काटेर राख्नुभयो भन्ने
हो र
ल
कुरामा
तपाईँको कुरा आएन?
हुन्छ हुन्छ।
उहाँको कुरा राखिदिउँ न,
हजुरको शुभ नाम
राखौँ दाइ।
होइन, राखौँ कि राखौँ त। अब तपाईँहरूको भाषा चाहिँ के भने, मेरो भनाइ चाहिँ के भने नि,
भन्नुहोस् न, के हो त?
खास कुरो के भनेदेखि मेरो नाम दुर्गाप्रसाद तामाङ होइन।
हजुर हजुर हजुर,
यहाँको एउटा चाहिँ अब जो यहाँनिर 35 सालदेखि बसोबास गर्दै आएको र अब भरत भट्टराई भन्ने मान्छे चाहिँ हामीले कसरी चाहिँ चिन्छौँ भनेदेखि उहाँ हामीसँगैको साथी पनि हो होइन।
हो, हजुर हजुर हजुर
अनि उहाँको चाहिँ यहाँको पहिले उहाँ विगतमा तपाईँहरू जस्तो पत्रकार पनि हुनु उहाँ पनि फेरि, किनभने त्यतिखेर भनेको पत्रकार भनेर धेरै कमी थिए, त्यतिखेरको एउटा पत्रकार पनि हो हामीले देखेको अनुसार।
हजुर हजुर, अँ अँ
अनि सानो अब व्यवसाय चलाउँदा बसेको मान्छे हुन्।
अँ
त्यसपछि विगतमा अब पत्रकार हुँदै के भएर कसो भएर एउटा एजेन्ट पनि भयो भने हामीले सुन्यो, देखेको चाहिँ होइन। फेरि यो गाउँकोलाई चाहिँ लगाएर काहीँ पनि लगाएको छैन होइन।
अँ अँ
अब त्यतिखेर त्यो पत्रकार उहाँ के अरे युवा के पो अरे, जब एजेन्ट हुने बेलामा चाहिँ तपाईँले कति पैसा बिगाऱ्यो भन्ने कुरो यहाँनिर धेरै मान्छे पनि आए।
अँ
अनि आए पनि हामीले सुनेको कुरो हो। त्यसपछि अब उसले खायो कि बा अरूले खायो कि के भयो त्यो कुरो हामीलाई थाहा भएन।
अँ
त्यसो हुँदा विशेषमा ऊ जेल पनि पऱ्यो भने सुन्यो हामीले होइन।
अँ
त्यतिखेर जेल पनि पऱ्यो सुन्यो। र त्यसमध्येमा उसको बुवामा के हुनुहुन्थ्यो, हामीले हरेक गाउँको मान्छेले सरसहयोग गरेर कुन तरिका हुन्छ आफ्नो हिसाबले सहयोग गरेको हामी यो गाउँको मान्छे होइन, गरियो भनौँ न, आफ्नो हिसाबले गरियो भनौँ न,
अँ अँ
जेल परेको सुन्यो, तपाईँहरूले सहयोग गर्नुभयो।
आफ्नो आफ्नो हिसाबले गऱ्यो भनौँ न।
अनि
त्यस पछाडि अब अहिले आएर चाहिँ भर्खर भाइरल भएको कुरो चाहिँ हामीले मिडियामा सुन्यौँ। मिडियामा हेर्दाखेरि मलाई चाहिँ के लाग्यो भन्दाखेरि एउटा गरिबको छोरो होइन, उसले दलाल गरेर ल्याएको भए एकछिन लागि चाहिँ मान्छेलाई उताबाट चाहिँ पैसा दियो भनेर ल्याएर चाहिँ मान्छे ल्याएर चाहिँ हालेको भएदेखि चाहिँ ऊ दलालै हुन्थ्यो। तर अब कुनै पनि मान्छेले विश्वासले उसले चाहिँ राम्रो भयो भन्ने कुरो चाहिँ बताएको छ नि त मिडियामा, त्यही अनुसार त मान्छे के हो अब।
एउटा कुरा नि दाइ, जस्तो आँखाले हेरेकै भरमा बिरामी ठिक हुन्छ दाइ भन्नु त लु, तपाईँको पोइन्ट अफ भ्यूबाट भन्नु त।
यहाँ सुन्नुहोस्, अब होइन यो तपाईँले भन्ने कुरो तपाईँको क्वेसन एकदम जायज छ। तर के छ भने हाम्रो अब यो नेपाल भनेको तपाईँको धामी झाँक्रीको विश्वास गर्ने मान्छे हो। उसको बुवा चाहिँ धामी छ, तर उयो धामी छ भने थाहा छैन। तर अतिरिक्त शक्ति आयो के आयो त्यो थाहा भएन। तर विगतको मान्छेले मैले 17 लाख खर्च गरेँ, 18 लाख खर्च गरेँ, तर म निको भइनँ, तर यहाँ आएर निको भन्ने कुरो हामीले एउटा देख्यो नि त, हो नि त। तर किन मैले पनि त्यहाँ देखेको होइन, देखियो।
त्यस्तो भन्ने मान्छे देखियो।
र हामीले पनि हेर्दाखेरि पत्रकारमै यो भनौँ न टिभीमै सञ्जालमा हेऱ्यो, हेर्दाखेरि चाहिँ हामीले के लाग्यो भने ठिकै होला नि त, जे भए पनि ठगेको त होइन, उसले ठगी गरेर मान्दैन नि त, सोही दियो नि त।
इच्छाले दिए।
पहिले उसले अब 20 लाख रुपियाँ खर्च गरेर गएको मान्छे होइन, त्यहाँ 1000 रुपियाँ टिकट कति भनेर सुन्दैछु त्यो पनि, त्यहाँदेखि निको भयो भनेदेखि मैले कति खुसी भएर उसले पनि प्रश्न गरेका छन्। अब त्यसमध्ये म चाहिँ के भन्न चाहन्छु भने लामाटोली भनेको हाम्रो एउटा पहिलेदेखि बसिआएको ठाउँ र त्यो पनि लामाटोलीको मान्छे चाहिँ हाम्रो चाहिँ यस्तो ठाउँमा पुगेर चाहिँ अहिले दुनियाँ मान्छेलाई सेवा सुविधा दियो भन्दाखेरि हामी चाहिँ, म चाहिँ गर्व छु है यसको लागि, खुसी छु है हेर्नु।
तर दाइ एउटा यहाँ सुन, थोरै म तपाईँलाई जोडिहालेँ।
तर यहाँ
तपाईँले यसरी भन्दै गर्दाखेरि जो सीमान्त केसी उर्फ भरत भट्टराईको बुवा आमा आफै बिरामी हुनुहुन्छ, उहाँहरू आफै उपचार केन्द्रको औषधि खाइरहनु भएको छ, अनि उहाँ आफै भन्नुहुन्छ फेरि म जस्तोसुकै निको पार्छु आँखाले हेरेको भरमा, जबकि उहाँकै घरमा बुवा आमा बिरामी भएर उपचार केन्द्रको औषधि खाइरहनु भएको छ भन्दा
होइन, त्यसपछि यस्तो यहाँ सुन्नु, डक्टरले पढाएर 1 करोड खर्च गरेर डक्टर पढ्छन्, तपाईँलाई थाहा छ नि होइन?
उहाँले दाबी गर्नु भएको छ नि त, आँखाले हेरेको जस्तो पनि निको पार्छु भन्दा छ।
दाबी उहाँले गर्नु, अरे बाबा यहाँ सुन्नु न, तपाईँ तर्क सुन्नु, तपाईँको मैले जवाब दिँदैछु नि त। डक्टरले 1 करोड खर्च गरेर पढ्छ नि पढ्नु त, तर सबै मान्छे निको भएको छैन नि, मर्छ नि मान्छे त, मर्छ नि त, मर्दैन लु भन्नु त होला। उसले गर्दाखेरि कमसेकम 100 नभए पनि 10% निको भन्नु पनि ठुलो कुरो हो नि त। तर निको हुने मान्छेले चाहिँ गर्व छ होइन।
तर म चाहिँ के भन्न चाहन्छु भने हाम्रो गाउँको एकजना जुन भाइले पनि यस्तो राम्रो काम गरेछन्, राम्रै आज पनि गरोस् भन्ने मेरो धारणा हो। तर लुटेर नखाओस्, झुकाएर नखाओस् होइन। तर आफै मान्छे चाहिँ 4-5 हजारमा लाइन लाग्छ भन्दा उसले त बोलाएको त होइन नि त भन्ने मेरो धारणा त्यो अनुसारले मैले भनेको है।
विश्वास भएन आयो मान्छेहरू होइन।
त्योभन्दा मैले अघिल्लो चाहिँ भन्नु सकिनँ होइन। तर किनभने 100% निको चाहिँ कसैले पार्न सक्दैनन् होइन। कसैको निको भयो होला, हामी पनि अब यो हामीले मनमा कसैले मनमा निको हुन्छ, कसैले मनमा निको हुँदैन नि त। किनभने मनमा राखेपछि यसले निको पार्छ भने निको हुन्छ, होइन पनि निको हुँदैन। अब एउटा कुरो यो तपाईँ पत्रकार मित्रलाई के भन्न चाहन्छु भने तपाईँ दुःख यहाँसम्म आउनुभयो। हिजो पनि एउटा पत्रकार आएको थिए हाम्रो उर्लाबारीको के पऱ्यो युवा सङ्घ नेपालको होइन, उहाँहरूले जुन यो मैले भनेको कुरो उहाँहरूले काटिदिनु भयो र उहाँ सम्बन्धी जुन छ नि अहिले भरत भट्टराई उहाँ जसरी अब राम्रो नराम्रो थाहा त्यो पनि हामी थाहा भए हामी गएको छैनौँ। तर के उहाँ सम्बन्धी चाहिँ उहाँलाई चाहिँ उल्टो तरिकाले खेद्ने कुरो चाहिँ पत्रकारले पनि गर्नु भएन। तपाईँले यथावत कुरो
ए होइन, उहाँलाई चाहिँ उहाँले नराम्रो कुरो भरत भट्टराईको नराम्रो कुरा गर्दै चाहिँ प्रदर्शनी हुने, अब नराम्रो कुरा गर्दै नहुने
हुने, राम्रो राम्रो काम गर्दाखेरि चाहिँ राम्रो कुरो गर्दाखेरि चाहिँ नहुने, हामीले चाहिँ देखाएको यथार्थ कुरो। तर
ठिक छ, अब हामी तपाईँको मात्रै होइन यहाँ सबैको कुरा राख्छौँ, उहाँहरूले जे बोल्नुहुन्छ हामी त्यो यथार्थ राखिदिन्छौँ है, तपाईँहरू माइन्ड नगर्नु ल।
ठिक छ होइन, यसको लागि तपाईँलाई धन्यवाद है।
हजुरको नाम के भन्नुभयो?
मेरो छोरा बाबु रायमाझी।
तपाईँ के बोल्न चाहनुहुन्छ?
अनि मैले पनि बोलेँ कि उसको बाउ चाहिँ धामी, हजुर पनि धामी अरे, उसले गर्न खोजिरहेको छ होइन, निको पनि हुँदैछ भन्ने कुरा सुन्यौँ। हामी छिमेकी हौँ, हामी त गराएको छैनौँ होइन, निको पनि हुँदैछ भन्ने सुन्नमा आइरहेको छ। हामी त्यो कुरा सुन्दैछु मैले होइन। अनि गर्नु राम्रो होस्, यसरी I contact गरेर हुन्छ भने हामी पनि खुसी छौँ होइन। हाम्रो रोग हामी जान्छौँ, हामी रोग लाग्यो, हामी रोगी छौँ, हामी गरेर चाहिँ उपचार गर्छौँ होइन।
भोलि गएर तपाईँहरू पनि त जानुहुन्छ होला नि त उपचारको लागि होइन? झन् ठिक।
यो चाहिँ कुराहरू त्यही त गाउँ गाउँ राम्रो हुन्छ सबैलाई होइन।
यहाँ आउनु पर्यो।
त्यही त हामीलाई खुसी लागेको छ,
खुसी लागेको छ होइन?
हस्, धन्यवाद।
खुसी लागेको छ, राम्रो।
हजुरहरू केही भन्नुहुन्छ? केही भन्नुहुन्छ? ठिक छ, उहाँहरू बोल्न चाहनु भएन। यति बेला हामी चाहिँ पछिल्लो समय सामाजिक सञ्जालमा अत्यन्तै भाइरल बन्दै आएका सीमान्त केसी उर्फ भरत भट्टराई, जो चाहिँ नै आँखाले हेरेकै भरमा जस्तोसुकै उपचार गर्छु भन्दै हिँड्दै गर्दाखेरि यति बेला हामी भरत भट्टराईको घर स्थायी बसोबास जहाँ चाहिँ पत्रिका नगरपालिका वडा नम्बर 7 लामा टोलीमा छ, यहाँका स्थानीयहरूसँग हामीले वास्तविकता जानकारी लिएका छौँ उहाँको विषयमा।
ऊ क्रियापुत्रीको यहाँ आएन, किन आएन भन्दा ज्यान जोगाउनको डरले अरे। किन ज्यान अनि फटा नभए ज्यान जोगाउँछ, म जहाँ जाउँ न, मलाई कसले के गर्छ?
ए, को मृत्यु हुँदाखेरि बुवा?
उसको बडा बाबु मृत्यु हुँदा बाबुले क्रिया गरे, क्रियापुत्री भएर।
ठिकै छ। अब ऊ त्यो बेला के गरे थाहा भएन। अहिले जुन अलौकिक शक्ति आएको छ नि उहाँमा, त्यो तपाईँलाई विश्वास छ कि छैन?
छैन, मलाई छैन।
उहाँले हेरेरै निको पार्छु भन्नुभएको छ।
म गर्दा त निको हुँदैन, हेर्दा निको हुन्छ।
धेरैले अनि विश्वास गर्नु भइरहेछ नि त बुवा यो कुरामा।
त्यही त मलाई लाग्दैन, धेरै मलाई लाग्ला। म अनविश्वासी
यति
ठिक छ।
भएर
आउने माथि मान्छेले पटक पटक के खाने पैसा खर्च
त्यो होइन, त्यो बाबु किन त्यो साह्रै भएर सुतिराखेको छ?
मूर्ख नि,
उसको बाबु आफू 77 वर्षको भयो बाबु, मभन्दा 2 महिना जेठा छन् बाबु।
हामी मूर्ख होइन, आउने मान्छे दबाई गर्ने मान्छे चाहिँ मूर्ख हो भन्छु
ए दबाई गर्ने मान्छे चाहिँ मूर्ख जस्तो लाग्छ?
हो नि त। दबाई गर्न जो जान्छ यदि हो होइन उसले हेर्दाखेरि निको हुने नहुने भन्ने कुरा त उसले जान्नु पर्यो नि होइन।
हजुर हो।
टाउको अपरेसन गरेको दुनियाँ दिवाना करङ भाँचेको मान्छेलाई फुक्ता निको हुन्छ हुँदैन भन्ने कुरा बिमारले त्यत्रो खर्च गरेर गरिसकेपछि ऊ विश्वास छैन भने किन आउनु त होइन।
हजुर।
विश्वास भएर आयो, कतिपय विश्वास भएर निको भयो भने कतिपय आएनन्।
अरूलाई विश्वास लाग्यो, मलाई लागेन,
यो यथार्थ नहुन सक्ला।
हो, पायो।
पाएन।
हामीले जान्दा चाहिँ अब सबैजना उयो भएकोले गर्दा के यो अचम्म चाहिँ हामीलाई
हो।
उनीहरूलाई लाग्यो, लागेन, मलाई लागेन, आएन।
लागिरहेको छ होइन। तर हाम्रो गाउँको भाइ हजुरहरू जस्तो पत्रकार आएर पटक पटक गर्नुहुन्छ, उहाँ हामी त्यस्तो दृश्य देख्छौँ, हामीलाई पनि नराम्रो त लाग्छै लाग्छ होइन।
त्यो उहाँको विषयमा जुन गलत भ्रम यो जुन भिडियोहरू आएको छ, तपाईँलाई के गलत
होइन, गलत हो
मलाई विश्वास त्यहाँ लाग्छ। बाबु निका भएर आएर हामीसँग गफ गरे भने विश्वास लाग्यो।
होइन भने उसले गरिखान पाउनुपर्छ। डक्टरहरूले कति कति पढेर आउनुहुन्छ, के अरे पढेर आएर
बाबु साह्रै छन्, यी यसरी थर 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 काम छन्,
ए, उनको बुवा चाहिँ बिमार हुनुहुन्छ।
बिमारी छन्, त्यही निको पार्न गएका अरे। अब निका भए भने पत्याउँला, नभए म चाहिँ पत्याउँदिनँ।
अब हेर्दै निको हुनेलाई त हेर्दै निको भएपछि त उसले हेर्दै नि त, छोराले हेर्दै निको भयो।
हाम्रो गाउँठाउँको भाइलाई हामीलाई चाहिँ एउटा यदि हो सत्य कुरा हो भने हामीलाई
छोइदियो नि तेल लाएर। अनि बाबु निका भएर आयो भने पत्याउँला, नभए विश्वास छैन।
हिजै पनि दिएको छ, मैले चाहिँ हिजै पनि दिएको छ।
अब यहाँ त एउटा के भयो भने खेल जस्तो नाटक जस्तो हुन आँटिसक्यो, पत्रकारहरू आउनुहुन्छ होइन।
त्यसले सबै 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 मिडिया पत्रकारहरू चाहिँ अब उहाँको भिडियो विरुद्धमा लागेर भिडियो आइरहेको छ।
हजुर
अब तपाईँहरू यहाँको
हजुरको घर चाहिँ, हजुरहरूको घर चाहिँ कहाँबाट आउनुभएको?
तपाईँहरूले भनिदिनु भयो, भएको छ, जस तपाईँहरूलाई गर्व लागिरहेछ होइन, उहाँमा जे आइरहेको छ शक्तिहरू, त्यो कुरा सुन्दा तपाईँलाई गर्व लागेको छ।
हामी उर्लाबारीबाट।
होइन, त्यो त यदि सत्य हो उसले गर्दाखेरि छुँदाखेरि निको भयो अब उहाँहरू निको भएर पनि एकजना बहिनी त्यहाँ देखाएको थियो, निको भएर म फेरि आएँ गुरु भनेर नमस्कार गरेको पनि देखिरहनु भएको छ। त्यो पत्रकारहरूले नि दिनुभएको होला नि त त्यो, होइन? अनि त्यस्तै हो भने निकै भएको भने त ठिकै हो, होइन भने झुटो चाहिँ फैलाउनु भएन।
तर यो एउटा एउटा ठिक छ आमा, एउटा प्रश्न तपाईँलाई, जस्तो मैले एउटा भन्न चाहेँ, एउटा यो कलियुगमा होइन आँखाले हेरेकै भरमा मान्छे जस्तो पनि उपचार हुन्छ भन्ने उहाँले दाबी गर्नुभएको छ, यो हुन्छ त?
हाम्रो भनाइ पनि त्यो राम्रो लाग्दैन हामीलाई पनि। हजुर हजुर,
यो हुने कुरा हो?
होइन आँखाले हेर्दैमा निको हुन्छ भने चाहिँ अब अहिलेसम्म नजानेको कुरा विश्वास त त्यति लाग्दैन होइन।
उहाँले त विज्ञानलाई चुनौती दिनुभयो।
र पनि अब त्यो के अचम्म हो त्यो चाहिँ हामीलाई पनि अब हामीले पनि नदेखुन्जेल आँखाले यहाँ आएर उसले निको भएको हामीले देख्यौँ भने पनि हामीलाई चाहिँ अब विश्वास हुन्छ। हामीले पनि देखेका छौँ। अब त्यो टिभी पत्रकारको भरमा, अब हजुरहरू जस्तो हजुरले दिइराख्नु भएको छ होइन, मिडियाको भरमा चाहिँ हामीलाई पनि विश्वास त त्यति साह्रो छैन नै होइन। अब यहाँ यदि घर यहाँ हो, यहाँ आएर चाहिँ उसले गरेर कसैले निको भएको आँखाले देख्यौँ भने पक्कै पनि हो भन्छौँ हामी चाहिँ।
जस्तो उहाँको पृष्ठभूमिको क्रियाकलाप हेर्दै गर्दाखेरि यो अहिले विश्वास गरिहाल्न पनि तपाईँहरूलाई छ, त्यस्तो छ केही?
त्यस्तो विश्वास चाहिँ छैन होइन।
उहाँको पृष्ठभूमि जुन छ,
तर यो के हो अलोप भनेर चाहिँ अब आएको छ होइन। एउटा झुट्टा चाहिँ दमकको बसाइ भनेकाले गर्दाखेरि चाहिँ अलिक दमकको बसाइ नभनेर मोरङकै हो भन्नु पर्थ्यो। उसको चाहिँ अब त्यसमा चाहिँ झुटो कुरा हो कि जस्तो लाग्छ, त्यति नै हो। अरू त हामीलाई त्यस्तो
ए उहाँले लुकाए जस्तो लाग्छ, दमक मोरङ पथरी भन्नु छोडेर दमक भनिदियो भनेर
उहाँले त अब
झापा भनेकाले
झापा भनेको छ।
जस्तो उहाँ यहाँबाट बुवा आमा
खास त उता यो हो नि, छिमेकी हो होइन, त्यो सूचीमा हुनु पर्थ्यो, त्यति नै मात्रै हो।
उहाँको बसोबास चाहिँ यो मोरङको पथरी शनिचरे वार्ड नम्बर 7 होइन त?
हजुर यही हुनुहुन्छ।
उहाँको बुवा आमा यहीँ हुनुहुन्छ।
अब यही हो घर होइन, यही हो।
भर्खरै लानुभएछ बुवा आमालाई पनि काठमाडौँ होइन उहाँले?
उहाँहरू चाहिँ बुवा आमालाई लगेको होइन, आमाले चाहिँ बुवा चाहिँ जान मान्नु भएको थिएन, आयो भने यहीँनिर आओस् न भन्ने खालको कुरा गरिदिन्थ्यो।
हजुर।
आमाको ढिटले चाहिँ जाउँ उतै हेरौँ के हो त भनेर चाहिँ कुरा हामी जाने जाने हेर्नै जाने।
ए जस्तो उहाँको बा आमा पनि बिरामी हुँदो रहेछ होइन भरतजीको?
बुवा चाहिँ अहिले उहाँ गएपछि साँच्चै भनौँ भने उसको बुवाको चाहिँ त्यो छोरा एकदम अब यहाँ नआइदिएको समयमा आफ्नो एउटा छोरो नआइँदाखेरि जसलाई पीडा हुन्छ, त्यो पीडाको अलिकति दिमागमा चाहिँ असर
होइन हेर्दै भइहाल्थ्यो नि त, अनि किन आउनु पर्यो त? फोनमै हेर्दा नि भइहाल्थ्यो त नि, निको भइहाल्थ्यो।
त्यो त पहिले त थिएन भाइ, अहिले चाहिँ अब आउँदै गरेको हामी पनि देख्यौँ, अचम्म हो। त्यो हेर्दैमा निको हुने चाहिँ पक्कै पनि विश्वास लाग्दैन हामीलाई पनि होइन। र यो चाहिँ के हो अचम्म।
ठिक छ, यहाँका स्थानीयहरूले नै विश्वास गरेका छैनन् भन्ने कुरा।